फाइनल्ली आज वेस्ट इन्डिजसँगको पाँचौँ म्याचमा नेपालले जित दर्ता गर्यो होइन। पाँचवटा म्याच खेल्दाखेरि तीनवटामा वेस्ट इन्डिजले जित्यो भने दुईटामा नेपालले जित्यो। वेस्ट इन्डिजले सिरिज लगे पनि नेपालको समग्रमा खेल, आजको खेलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ खेल एकदमै राम्रो भयो होइन। जाने मौका पनि पाएँ, हेरेँ होइन। त्यहाँ गएर मजाले राम्रै तरिकाले हेर्ने मौका पनि पाएँ। जस्तो भनेको थियो त्यस्तै गेम भयो। फर्स्टमै पावर प्लेमै राम्रो खेल भयो। राम्रो खेल भएपछि पावर प्लेमा राम्रो खेल भइसकिसकेपछि त्यस पछाडि आउने ब्याट्सम्यानहरूले पनि राम्रै खेल्छन् के। यो चाहिँ फेरि नेपालको ऊ हो। जस्तो आज के अरे कुशल भुर्तेलले त्यति हान्न नसके पनि 13 रन हानेर आउट भए पनि त्यस पछाडिका ब्याट्सम्यान अब आसिफ शेखले होइन 58 रन हाने होइन, के भन्छ अनिल शाहले पनि अर्धशतक 50 रन पुरा गरे, सायद 54 58 54 कति रन हाने होला होइन, बिर्सेँ एक्ज्याक्ट। त्यस पछाडि आएका ब्याट्सम्यानले पनि ठिकठिकै खेले होइन। अब के अरे ठुलो टार्गेट पनि थिएन, 173को टार्गेट थियो। राम्रै तरिकाले चेज गरे, जुन कि फर्स्टमा आउने ब्याट्सम्यानहरूले राम्रो खेलेको कारणले गर्दाखेरि पछाडि आउने ब्याट्सम्यानहरूले, मिडियम अर्डरमा आउने ब्याट्सम्यानहरूले पनि राम्रो खेलेर जिते होइन। अब कुशल भुर्तेलले पनि आज राम्रै फिनिसिङ गरे। कुशल भुर्तेलले पनि 18 बलमा 37 रन चान्चुन हाने होइन। उनको पनि राम्रै भयो आजको म्याच, उनको पनि होइन एकदमै राम्रो राम्रो खेले केटाहरूले, त्यतिको खेलेकै हो होइन। अब खेलेकोलाई खेलेकै भन्नुपर्ने हुन्छ। के अरे अब सकभर नेपालमा अब म्याचहरू अलि ढिलै हुन्छ होला, हेर्न जाने चाहिँ पाइँदैन त्यति, तर यो जस आज शनिबार भएको कारणले गर्दाखेरि पनि जाने मौका पाएको थिएँ। त्यहाँ गएपछि त्यहाँको माहौल पनि अर्कै भएको थियो होइन। सन्दीपसँग पनि भेट भयो, सन्दीपलाई पनि एकपल्ट हेरियो होइन। त्यहाँनिर सन्दीप पनि आएको थिए, क्रेज एकदमै बाक्लो थियो सन्दीपलाई हेर्ने होइन। सेक्युरिटी नै सेक्युरिटी, सन्दीप बिचमा आउनको लागि पनि अब लगभग 25-30 जना पुलिसहरूको लागि नै पुलिसहरू नै उ गरेर ल्याइएको थियो होइन सन्दीपलाई। त्यो पनि हेर्ने मौका पाइयो आज, रमाइलो भयो। समग्रमा भन्नुपर्दाखेरि खेल पनि जित्यो, रमाइलो पनि भयो होइन। केटाहरूले पनि राम्रै खेले। के अरे रोहित के अरे भनौँ कुशल भुर्तेलले 13 रन हाने, बाँकी अरू 3जना 4जना ब्याट्सम्यानहरूले धेरै राम्रो खेले। अब उनीहरूकोतिरबाट खेल हेर्दाखेरि उनीहरूको पनि त्यति नराम्रो भएको थिएन होइन। उनीहरूको पनि पावर प्लेमा 2 विकेट झरेको कारणले रन रेट चाहिँ त्यति हान्न सकेनन्। अविनाश बोराको बलिङको कुरा गर्नुपर्दा उसको बलिङ पनि राम्रै भयो। दिपेन्द्र सिंह ऐरीको बल चाहिँ अलिक चुट्टियो आज, धेरै 2 ओभर गरेका थियो होला सायद, धेरै चुट्टियो। अरू बाँकी खेलहरू एकदमै राम्रो भयो होइन। अब केटाहरू भोलि केटाहरू अब उड्छन् होला सायद अमेरिका होइन, उड्छन् होला, अब वर्ल्ड कपको लागि उड्छन् होला। वेस्ट इन्डिजमै अब उनीहरू प्र्याक्टिस गर्ने कुरा भइरहेको छ। त्यस पछाडि सबैजना अब वर्ल्ड कपको लागि केटाहरू जान्छन् होइन। अब आउने म्याचहरू भनेको नेपालको अब आउने अब हेर्ने भनेको हामीले वर्ल्ड कपै हो होइन। स्पेसली वर्ल्ड कप नै हेरिन्छ अबको म्याच हामीले नेपालको हेर्नु पर्दाखेरि। त्योभन्दा अगाडिको म्याचहरू अब लगभग सिद्धियो होइन, प्र्याक्टिस म्याचहरू होला अब उता, त्यो हेर्न पाइँदैन होला। तर आज जोस एकदमै राम्रो भयो, एकदमै रमाइलो भयो गेम हेर्न जाँदाखेरि पनि। क्राउड ठिक ठिकै थियो, योभन्दा अघिल्लो पालिको जस्तो चाहिँ थिएन होइन, त्योभन्दा अगाडिको शनिबारको जस्तो चाहिँ थिएन, तर क्राउड ठिक ठिक थियो। अस्तिको फोर्थ म्याच नेपालले जितेर चाहिँ आज फाइनल, दुई दुई म्याच जितेर आज फाइनल भइदिएको थियो भने आज त्यहाँनिर धानी सक्नु नै थिएन। अलरेडी सिरिज वेस्ट इन्डिजले लगेको भएर चाहिँ जस म्याचमा आज त्यति क्राउड चाहिँ थिएन, तर पनि त्यति दर्शक आउनु भनेको पनि ठुलो कुरा हो, राम्रै भयो। अब आउने म्याचहरू भनेको वर्ल्ड कप हो होइन, त्यो हेर्नुपर्ने हुन्छ। अनिल शाहले पनि आज एकदमै राम्रो खेल्यो होइन, अनिल शाहको कमब्याक भयो, कुशल मल्लको पनि कमब्याक भयो, आसिफ शेखको पनि कमब्याक भयो भनौँ न होइन। तिनैजनाले राम्रै खेले आज तिनैजनाले राम्रो खेले। रह्यो रोहित पौडेल आज चौथोमा आएका थिए होला, रोहित पौडेलले रन हानेनन्, हान्नु पनि परेन, रोहित पौडेलले हान्नु हानिकन गेम जिते। कुशल मल्लले फिनिसिङ गर्दाखेरि लगभग बाउन्ड्री टु बाउन्ड्री नै फिनिसिङ गरिदिए होइन। त्यो पनि खतरा, आफूले आफूलाई प्रुभ गरे म यो हुँ है भनेर प्रुभ गरिदिए कुशल मल्लले पनि। समग्रमा हेर्नुपर्दा आजको गेम एकदम फ्यान्टास्टिक रह्यो होइन। अबका गेमहरू भनेको चाहिँ हामीले सिधै वर्ल्ड कप हेर्नेछौँ। अब वर्ल्ड कपसम्मको लागि अब होइन के के हुन्छ हेरौँ। सन्दीपको आगमन थियो आज पनि, के अरे उसमा के अरे टियुमा आगमन थियो, एकदम ठुलो क्राउड थियो, एकदम ठुलो स्यान्डीको मात्रै के अरे माग थियो भनौँ न होइन। क्राउड एकदम स्यान्डी कि स्यान्डी मात्रै थियो होइन। रमाइलो भयो। अब स्यान्डीको भोलि पेसी छ होला, भोलि पेसी एटलिस्ट उसको राम्रो भयो भने आइसिसीले एउटा प्रावधान राखेको छ जुन चाहिँ 25 मेसम्म चाहिँ आफ्नो के अरे आफ्नो टिम आफ्नो स्क्वाडलाई बदल गर्न सक्ने भन्ने एउटा राखेको छ। यदि सन्दीपले अब फैसलामा अब क्लिन चिट पायो भने मेबी हुनसक्छ कि होइन, हाल्न सक्छन् कि भन्ने पनि छ। सबैजनालाई सानो झिनो आश चाहिँ छ। अब हेरौँ के हुन्छ, नत्र भने स्यान्डीले वर्ल्ड कप गुमाउँछन् नै जस्तो लाग्छ होइन। हेरौँ के हुँदो रहेछ अब गेम, अब भोलिको हेरेर थाहा हुन्छ भोलि के हुन्छ होइन। त्यस पछाडि उ गरौँला, हेरौँला होइन कस्तो हुँदो रहेछ, पर्छन् या पर्दैनन् है त।